नमस्ते सबैलाई, नेपाल हेल्थ टिभी अनलाइनमा तपाईहरुलाई स्वागत छ। यस च्यानल मार्फत हामी तपाईहरुमाझ विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछौँ। त्यसैगरी आजको एपिसोडमा हामी युरिक एसिडको बारेमा कुरा गर्नेछौँ। रगतमा सामान्यतया भन्दा युरिक एसिडको मात्रा बढी हुनुलाई नै युरिक एसिड भनेर भनिन्छ। युरिक एसिड एक प्रकारको इन्डोजेनियस एन्टिअक्सिडेन्ट नै हो, अर्थात् यो चाहिँ शरीर आफैले उत्पादन गर्ने एक किसिमको रसायन नै हो, जसले विभिन्न किसिमका टक्सिनहरू, फ्री रेडिकलहरूसँग लड्न मद्दत गर्दछ। तर यस रसायन हाम्रो शरीरमा चाहिने मात्राभन्दा बढी भएमा हामीलाई यसले असर गर्ने गर्दछ। जस्तै सुगर हाम्रो शरीरलाई चाहिन्छ, तर चाहिने मात्रा बढी भएमा मधुमेह हुन्छ। हाम्रो शरीरमा हुने युरिक एसिडहरूमध्ये आधाभन्दा बढी युरिक एसिड हाम्रो शरीर आफैले उत्पादन गर्ने गर्दछ। र यसको एउटा उदाहरण भनेको हामी जब व्रत बस्छौँ, फास्टिङ बस्छौँ, लामो समयसँग नखाइकन बस्छौँ, त्यसबेला पनि हाम्रो शरीरमा युरिक एसिडको मात्रा बढ्ने गर्दछ। युरिक एसिडको लक्षणहरू के के हुन् त? हातका तथा खुट्टाका औँलाहरूको जोर्नीहरूमा पीडा हुने, रातो हुने, यसैगरी घुँडामा पनि दुख्ने, रातो हुने, सुन्निने र चलाउनलाई अप्ठ्यारो हुने जस्ता समस्याहरू युरिक एसिडका कारणले गर्दा हुन्छन्। युरिक एसिड के के कारणले गर्दा हुन सक्छ त? युरिक एसिड बढाउने डाइट धेरै खाएमा, मोटोपन भएमा, मृगौला सम्बन्धी रोग भएमा, डायबिटिज भएमा, अटो इम्युनिटी डिजिजहरू भएमा, तनाव धेरै भएमा, हाइपोथाइरोइडिजम भएमा, पिसाब धेरै लगाउने डाइयुरेटिक्स औषधि लामो समयसम्म प्रयोग गरिएमा युरिक एसिड हुन सक्दछ। युरिक एसिड भएमा युरिक एसिडका जटिलताहरू के के छन् त? यदि युरिक एसिड लामो समयसम्म भएमा मृगौलामा पत्थरी भएर जमेर बस्न सक्दछ। यसैगरी युरिक एसिडका कडहरू जोर्नीहरूमा गएर जमेर बस्दछ, जसका कारणले गर्दा गाउट हुन सक्दछ, जुन एक किसिमको बाथ रोग नै हो। हाम्रो शरीरमा युरिक एसिड जम्मा हुने दुई किसिमका मेकानिजमहरू छन्। एउटा भनेको हामीले धेरै युरिक एसिड बढाउने डाइट खाएमा र अर्को भनेको हाम्रो शरीरले युरिक एसिडलाई आफ्नो शरीरबाट निष्कासन राम्रोसँग गर्न सकेन भने पनि युरिक एसिड हुँदछ। यो दुई मेकानिजम मध्ये 80% भनेको चाहिँ हाम्रो शरीरले युरिक एसिड हाम्रो शरीरबाट निष्कासन गर्न नसक्नु नै हो भने 20% मात्र डाइटको कारणले गर्दाखेरि हुन सक्दछ। युरिक एसिड भइसकेपछि यो रोगलाई म्यानेज गर्नको लागि कस्ता किसिमका खानपिनहरू र जीवनशैली अपनाउन जरुरी हुन्छ, यसको बारेमा केही कुरा गरौँ। युरिक एसिड एक प्रकारको एसिड भएको कारणले गर्दाखेरि यसलाई न्युट्रलाइज गर्न जरुरी हुन्छ र न्युट्रलाइज गर्नको लागि सबैभन्दा राम्रो पोषक तत्त्व भनेको पोटासियम मिनरल नै हो। पोटासियम मिनरल एउटा बेस हो र युरिक एसिड एसिड हो। एसिड र बेस मिलिसकेपछि यिनीहरू न्युट्रल हुन्छ र युरिक एसिडले गर्ने समस्याहरूबाट हामी मुक्त हुन सक्छौँ। पोटासियम बढी भएका खानेकुराहरूमा एभोकाडो, नरिवलको पानी, केरा, माछा र हरिया सागसब्जीहरू पर्दछन्। हाम्रो लागि सबैभन्दा सजिलो खानेकुरा भनेको चाहिँ हरियो सागसब्जी नै हो। यसमा पोटासियमको मात्रा एकदमै बढी हुन्छ, विशेष गरी पालुङ्गोको सागमा। यसैगरी कागती, निबुवा जस्ता अमिला पदार्थहरू हामीले सुन्दाखेरि यिनीहरू एसिड भए तापनि हाम्रो शरीरमा पाचन प्रक्रियामा गइसकेपछि यिनीहरूले शरीरलाई अल्कालाइन बनाइदिन्छन्, जसले गर्दा युरिक एसिडको असरलाई कम गर्दछ। प्युरिन नामक प्रोटिन भएको खानेकुराहरू हामीले खाइसकेपछि हाम्रो शरीरले त्यसलाई युरिक एसिडमा परिणत गर्दछ। त्यसैले प्युरिन बढी भएका खानेकुराहरू हामीले सकेसम्म कम खानुपर्दछ अथवा नखाँदा झनै राम्रो। प्युरिन बढी भएको खानेकुरामध्ये एक नम्बरमा पर्दछ मासु, विशेष गरी अर्ग्यान मिट जस्तै कलेजो, किडनी, मुटु आदि। प्राय सबै गेडागुडीमा प्युरिनको मात्रा हुन्छ। त्यसैले युरिक एसिड भएका मानिसहरूमा गेडागुडी खाँदाखेरि जोर्नीहरू दुख्ने गर्दछ। त्यसको कारण भनेको गेडागुडीमा हुने प्युरिन नामक प्रोटिन हो। गेडागुडीमा दाल र अन्य चनाहरू, सिमीहरू, राजमाहरू आदि पर्दछन्। तर भटमासले भने सबैमा युरिक एसिडको समस्यालाई नबढाउन सक्छ। त्यसैले आफैले एकचोटि भटमास खाएर हामीले ट्राई गर्न सक्दछौँ। यदि भटमास खाँदाखेरि आफूलाई पीडा भएमा, जोर्नीहरू दुखेमा नखाने र यदि यसले कुनै पनि असर नगरेमा खान सकिन्छ। रक्सीहरूमध्ये बियरमा पनि प्युरिनको मात्रा हुन्छ।
त्यसैले गर्दा युरिक एसिड बढी भएको मानिसहरूले बियर खानु भएन। रक्सी जति सबै हाम्रो शरीरमा गइसकेपछि हाम्रो शरीरले युरिक एसिडभन्दा अगाडि रक्सीलाई चाहिँ डिटक्सिफाई गर्न कोसिस गर्दछ, जसको कारणले गर्दाखेरि युरिक एसिड हाम्रो शरीरमा बढी नै रहन्छ। यसैगरी रक्सीले हाम्रो शरीरलाई डिहाइड्रेट गरिदिन्छ, जसको कारणले गर्दा रगतमा युरिक एसिडको मात्रा बढ्न सक्दछ। यसैगरी युरिक एसिड बढाउने अर्को खानेकुरा जुन हामी कमैलाई थाहा छ, त्यो भनेको फ्रुक्टोज हो। फ्रुक्टोज भनेको फ्रुटबाट आउने सुगर भएको कारणले गर्दा यसलाई फ्रुक्टोज भनिएको। तर फलफुलहरूमा मात्र नभएर यो चाहिँ विभिन्न किसिमका कोल्ड ड्रिङ्क्सहरू र चिनी बढी भएका खानेकुराहरूमा हाई फ्रुक्टोज कर्न सिरपको नाममा यसलाई चाहिँ त्यहाँनिर हालिएको हुन्छ, जसको काम भनेको गुलियोपन बढाउने हो। त्यसैले गर्दा यस्ता हाई फ्रुक्टोज कर्न सिरप हालिएका खानेकुराहरू जस्तै कोल्ड ड्रिङ्क्सहरू, जुसहरू, यस्ता खानेकुराहरूले पनि युरिक एसिड बढाउन सक्दछ। मधुमेह भएका व्यक्तिहरूले फ्रुक्टोज खाँदा झन बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने मधुमेह भएका व्यक्तिहरूमा फ्रुक्टोज बढी भएका खानेकुराहरू खाँदा 3 गुणा बढी युरिक एसिड उत्पादन गर्दछ। डायबिटिज भएका व्यक्तिहरूमा मृगौलाको पनि समस्या हुन सक्छ, जसको कारणले गर्दाखेरि शरीरमा बढी भएका युरिक एसिड मृगौलाले सही तरिकाले निष्कासन गर्न नसक्छ। यसैगरी प्रशोधन बढी गरिएका खानेकुराहरू, विशेष गरी प्रशोधन गरिएका अन्नहरू जसमा मैदा र मैदाबाट बनेका खानेकुराहरू पर्दछन्, यस्ता खानेकुराहरूले शरीरमा सुजन अथवा इन्फ्लामेसन गराउने काम गर्दछ, जसले गर्दा युरिक एसिडको समस्या हाम्रो शरीरमा झन बढ्न सक्दछ। यस्ता खानेकुराहरूमा मैदाबाट बनेको रोटी, चाउचाउ, बिस्कुट, चाउमिन, मोमो लगायत अन्य खानेकुराहरू पर्दछन्। यसले एक प्रकारले भन्ने हो भनेदेखि इन्सुलिन रेजिस्टेन्स पनि गराइदिन्छ, जुन आफैमा एक प्रकारको युरिक एसिड बढाउने कारण हो। भने अर्को कारण भनेको यस्ता खानेकुराहरूले शरीरलाई मोटोपनतर्फ लैजान्छ, जसको कारणले गर्दा पनि युरिक एसिड हुन सक्छ। शरीरमा युरिक एसिड बढी भएपछि हाम्रो शरीरले यसलाई निष्कासन गर्ने कोसिस गर्दछ र यो निष्कासन गर्ने काम मृगौलाको हो। त्यसै कारणले गर्दाखेरि हामीले प्रशस्त रूपमा पानी खान आवश्यक छ, जसको कारणले गर्दाखेरि शरीरबाट युरिक एसिडका कणहरू मृगौला हुँदै पिसाबको मार्फतबाट शरीरबाट निष्कासन गर्न सहयोग मिल्दछ। आजको यस युरिक एसिडबारे दिएको स्वास्थ्य जानकारी तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला र आफूलाई पनि युरिक एसिड सम्बन्धी केही समस्याहरू भए कमेन्टमा लेखिदिनुहोला। आगामी युरिक एसिड सम्बन्धी आउने भिडियोहरूमा तपाईहरूको जिज्ञासालाई कभर गर्ने हामी प्रयास गर्नेछौँ। यसै गरी कमेन्टमा तपाईहरूले आफूमा अथवा आफ्नो कसैमा भएको स्वास्थ्य समस्याहरू, जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। त्यस्ता जिज्ञासाहरूलाई हामी आगामी भिडियोहरूमा समेट्नेछौँ र यस भिडियोलाई तपाईँहरू लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र हामीलाई आगामी नयाँ नयाँ स्वास्थ्य सम्बन्धी जानकारी भएको भिडियो बनाउन प्रोत्साहन गरिदिनुहोला। हस्त, धन्यवाद।